ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि गुणरत्नमालाको यहाँ अनेकौं उत्कृष्ट श्लोकहरू सुनाउने क्रममा छु र आजको टपिक रहेको छ नाता पक्ष, इष्टमित्र। हजुरले टपिक सुन्नुहोला। आजको विषय धन दौलत, राज्य लाभका सुख र दुःख र मनको दुर्गति, यति शीर्षकमा अत्यन्तै मिठा श्लोकहरू यहाँ छन्। अवश्य पनि सुन्न सक्नुहुन्छ। यो गुणरत्नमाला आदरणीय पण्डितजी जगन्नाथ गुरागाईँज्यूको रचना, त्यही किताबबाट त्यही पुस्तकबाट साभार गर्दैछु। र नाता पक्ष, पिता माता मामा दिदी बहिनी भाइ र भतिजा, फुपू सानीमा औ जति जति छ नाता अरू निजा, बटुवा बाटामा मिली छिनभरि एकसँगमा, बसी छुट्टिए झैँ अलिक दिनका छन् जगतमा। इष्टमित्र, विधाता भैदाता धन र जनले पूर्ण रहँदा, सधैँ छन् खाँचामा मदत धनले गर्न सकिँदा, अनेकौँ जुट्ने छन् हितमित हुँदै भक्त बनिँदै, अनेकौँ जुट्ने छन् हितमित हुँदै भक्त बनिँदै, विपदमा सारा ती पर पर हुनन् दुश्मन हुँदै। यस्ता राम्रा श्लोकहरू छन्। दिनौ खान्थे पिउँथे घर पनि ओसार्थे जब तक, आहा ज्यू ज्यू हो हो भनी भनी झुमिन्थे तब तक। ओसार्दामा एकै दुई यतिको यदि कतै छाक बिरिनन्, उति माथि निन्दा गरी गरी रिसाएर घुमनन्। कस्तो राम्रो छ यहाँ। पिता माता मामा दिदी बहिनी भाइ र भतिजा, फुपू सानीमा औ जति जति छ नाता अरू निजा, बटुवा बाटामा मिली छिनभरि एकसँगमा, बसी छुट्टी ए झैँ अलिक दिनका छन् जगतमा। कोही आफ्नै जगतका आफ्नै माता पिता मामा दिदी बहिनी भतिजा फुपू सानीमा जति जति छन् यिनीहरू नजिकै भएर पनि टाढा भए जस्ता हुन्छन् भने कतिपय अवस्थामा यस्ता बटुवाहरू बाटामा भेटिन्छन् जो गाडीमा केही क्षणको लागि बस्दा पनि एक दुई घन्टा आधा घन्टा बाटामा भेट भएर छुट्टिँदाखेरि पनि कनेकौँ दिनसम्मका आफन्त घनिष्ठ मान्छेहरू छुट्टिए जस्तो यस्तो माया छाप छोडेर जाने खालका यस्ता आँखा मारेर नबिजाउने यस्ता पनि बटुवाहरू पनि भेटिन्छन्। र इष्टमित्र पनि जसको विधाता नै दाता भएर धनजनले भरिपूर्ण हामी भएर सबैसँग खाँचामा सबैको खाँचो पुरा गर्न सकियो भने अनेकौँ जुट्छन्, आफ्ना हितमित बन्छन्, भक्त बन्छन् र कुनै दिन दुःख कष्ट पर्छ भने तिनै दुश्मन जस्तै भएर पर पर जान्छन्। यदि दिनौँ तपाईँको घरमा आएर खाना पिउन साथमा सक्छन् अथवा हामीले केही दिन सकिन्छ भने अथवा हामीबाट उनीहरूले अनेकौँ चिजहरू ओसार्न पाइरहन्छन् भने जबसम्म यस्ता हुन्छन् तबसम्म ओहो ज्यू ज्यू हजुर हजुर हजुरले एकदम ठिक भन्नुभयो भन्ने हरेक मान्छे पछि पछि झुमिन्छन् भने, तर कुनै दिन एक दुई छाक तिनीहरूलाई दिन सकिएन, बिरियो केही एक दुई छाक ओसार्न तिनीहरूले पाएनन् भने तिनै फेरि दुश्मन जस्ता भएर निन्दा गर्दै रिसाउँदै अगाडि पछाडि चुक्लीखोरी गर्दै हिँड्न सक्न पनि सक्छन्। यस्तो हो नाता पक्ष भनेको पनि। अब धन दौलत कस्तो हो त धन दौलत? सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई। कति डाँडा काँडा वन र पहरा टापु कुदिने, कतै कानु कौडी पनि नमिल्दा हिस्सा परिने। मिले जाला धेरै धन त पनि आराम लिन त, उनै पत्नी छोरा अरू अघि सरेकै छन् यता। उता चोरी डाका।
सित र अधिकारीसित डर, वृथै गर्छन् तस्मात् धनतिर पनि उद्यम नर। परुन मुद्दा मामला विपद भनी ढुक्ने त कति छन्, कतै नाग्यो कानुन कि भनी ढुँडेका कति हुनन्। खुँडा खन्ती भाला भिरी भिरी घुमेका त कति छन्, धनै भो भन्दैमा पनि सुख कहाँ के छ र छ र झन्। सुना चाँदी हिरा मणि र गहना रत्न रमणी, विमान म्याना घोडा रथ गज र जहाज तरणी। निजा पार्दा अन्य यदि कहीँ भई पाप ठहरे, मजा अहिले थोरै छ तर दुःख दुष्पार छ भरे। मजा अहिले थोरै छ तर दुःख दुष्पार छ भरे। राज्य लाभका सुख र दुःख। नघेरुन् बैरीले मकन रणमा हार्नु नपरोस्, यता सेना मन्त्री तन यतिर षड्यन्त्र नरहोस्। कुनै हत्याराका मतिर विश्वासस्त्र नपरुन्, यिनै हरदम चिन्ता रणबीच डुबेका नृपति छन्। यिनै हरदम चिन्ता रणबीच डुबेका नृपति छन्। बैरीले छोप्दछन् वा कहीँ कहीँ बीचमा हार पो हुन्छ कि वा, आफ्नै भाइ भतिजाहरू मिलिकन षड्यन्त्र पो रच्दछन् वा। खाने पिउने कुरामा विष मिसिकिदिनन् शस्त्र पो छोड्दछन् वा। यस्तै शङ्का र सुर्ता छन् यदि मनमा सुख खोजौँ कहाँ वा। यस्तै शङ्का र सुर्ता छन् यदि मनमा सुख खोजौँ कहाँ वा। हल्का कासो लागिरहेको छ। अब मनको दुर्गति। तृष्णा लवस्तरी पिशाचिनीमा फसेर यो चित्त आज पिशाच समान छ हेर। हाँस्दैछ लाग्छ रुन फेरि दगुर्छ दूर, कहिले खुसी छ छिनमा रिसले छ चुर। यो मन यस्तो छ। अहिले छ शान्त तर दुष्ट बनिन्छ चट्ट, गर्दैछ गाली छिनमा स्तुति गर्छ झट्ट। कहिले आहारिस गरी रिसले भनेर आफैमा पाई बनी पर्छ गजक्क हेर। यी क्रोध लोभ मद मत्सर मोह दम्भ यही चित्तकै वरिपरि सब भई झुरुम्मा। धेरै कुकुर जुटी मासु लुछे समान तान्छन् अनेकतिरबाट गरी हरान। तस्मात् विचार गहिरो गर बार बार, वैराग्य तीव्र मनभित्र लगी घुसार। यो चित्तका पछि नलागर टेर्न छोड, यस्तै गरेर मनका सब वृत्ति तोड। यस्तै गरेर मनका सब वृत्ति तोड, यस्तै गरेर मनका सब वृत्ति तोड। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। अब अर्को भिडियोमा लिएर आउनेछु विषय पन्साउने उपाय, नाउ डुब्न आँट्यो नडुब्ने उपाय र इन्द्रिय वश गर्ने केही उपायहरू। यस्ता टपिकहरूमा अर्को भिडियोमा म लिएर आउने प्रस्तुत हुने नै छु। र यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियो मन परे खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। आफन्तहरूमा अझ भिडियो पुर्याइदिनु होला सेयर गरेर।
र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न आध्यात्मिक पराविद्या सम्बन्धी रहस्यमय भिडियो हेर्न सक्नुहुनेछ, छन्द कविताहरू सुन्न पाउनुहुनेछ। यदि तपाईँलाई छन्द कविताहरू लेख्न सिक्न मन छ अथवा ज्योतिष परामर्श लिन मन छ, कुनै ज्योतिषीय सेवा लिन मन छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन मन छ, या ज्योतिष अनलाइन कोर्स गर्न, ज्योतिष पढ्न सिक्न मन छ, ट्युसन पढ्न मन छ, वास्तु कुनै पनि यस्ता भिडियो सम्बन्धी सिक्न मन छ भने अवश्य पनि सामान्य सशुल्कसहित सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 9827434343। पुनः एकपटक 9827434343, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपबाट। र यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि फेसबुकमा खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।